सागर ढकाल भन्ने केटाले पनि पटक पटक यही गरेको, म देउपाको विरुद्ध लड्छु, डडेलधुरै गर, अब मिल्दै मिल्दैन नि, कहाँ देउपा कहाँ सागर ढकाल। अनि हामीले भन्यौँ तिम्रो प्रति त हाम्रो सहानुभूति छ बाबु, तिमी गुल्मीका हो, तिमी गुल्मी जाऊ। अब अहिले बालेन शाहलाई पनि हाम्रो भनाइ के भने तिमी चाहिँ महोत्तरीका हो, महोत्तरी जाऊ, हामी आउँछौँ बरु त्यहाँ, तर डडेलधुरा चाहिँ कर्ण मल्लको हो, उनलाई नै रहन देऊ। मेरो चाहिँ सिद्धान्त त यो कुरा हो। अब उनीहरूले के हो कसो हो, उनीहरूको अब आफ्नै चालबाजी होला, आफ्नै एउटा महत्त्वाकांक्षा होला, आफ्नो रिस आवेग पनि होला, किनभने केपी ओलीको दुष्ट्याइ जम्मैलाई थाहा छ, बालेन शाहहरूलाई पनि नलखेटेको होइन, अनि यिनीहरू त अरूलाई त मान्छे नगर्ने खालका परे नि त। त्यसपछि अब यिनीहरू युवा रगत यिनीहरूको अब जस्तो रवि लामिछानेकै पनि कुरा छ, बढी चाहिँ हामीलाई पेले प्रतिशोध भयो भन्ने कुरा हामीले पनि भनिदिएको हो। तर त्यो नाममा अहिले चाहिँ ती सविता बराल कि के भन्ने महान्यायाधिवक्ताले जस्तो किसिमको भण्डारी जे गरिरहेछन् त्यो बढ्ता हो नि त, त्यो कतैबाट नमिल्ने कुरा के त्यो।
सविता भण्डारी डाक्टर साहब।
अब यो भन्यो भने फेरि साथीहरू उत्तेजित तरिकाले प्रतिशोध हो, प्रश्न पनि त उठेको छ, प्रश्नलाई त सामना गर्नु पर्यो नि। हामीले सबै कुरा छोड्दै बिराउँदै छोड्दै बिराउँदै यस ठाउँमा आइराखेका छौँ र त्यसरी बिराउने बाटोमध्ये एउटा बालेन शाहको हो भन्ने लाग्छ मलाई।
हजुर।
अब उनीहरूलाई त राम्रै लागेको होला, ठिकै लागेको होला, मलाई त्यसमा त्यत्रो भन्नु केही छैन।